पूर्वक हामी अगाडि बस्नु पाउनु भइरहेको छ। यो उहाँहरूको सौभाग्य र हाम्रो पनि एउटा सौभाग्य नै हो। हामीले यसरी उहाँहरूलाई सम्मान दिन पायौँ, यो हाम्रो धेरै खुसीको कुरो हो। र नानीहरू सबैजनालाई र अन्य आउने समाजलाई पनि म यही आह्वान गर्छु, यस्तै क्रियाकलापहरू, यस्तै कार्यक्रमहरू आइन्दा दिनमा सबैको सबै जग्गामा पनि हेर्न पाऊँ, सुन्न पाऊँ भन्दै म बिदा लिन्छु। धन्यवाद।
भक्तवत्सल भगवान की। पहिले एउटा भाँडा केही हात धुवाइदिनुपर्छ। पहिले हातमा पानी हालिदिँदै हात धुवाइदिने। पहिले एउटा भाँडा थाप्दै सबैले हात धुवाइदिने हो। त्यसमा सबै बाबा हुँदै पानी हाल्दै जाने, एकजनाले एकजना हुँदै थाप्दै थाप्दै जाने, हात धुवाउँदै धुवाउँदै जाने। एकजनाले टिका हात धोइसके टिको लाउँदै जाने, पूजा गर्दै जाने, अक्षता पुष्पले पूजा गर्दै जाने, अनि त्यहाँबाट चाहिँ कपडा लगाउँदै जाने। हरि ओम महामङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षः मङ्गलाय तनो हरि। हरि ओम महासहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् सभूमिगुं सर्वतः कृत्वात्यतिष्ठद्दशाङ्गुलं पुरुष एवेदगुं सर्वं जद्भूतं यच्च भाभ्यं मा उतामृतत्वशेषानु जदन्नेनातिरोहति तावानस्य महिमा तो जायांश पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्व उदैत पुरुषः पादोसेह भवत् पुनः यता यता विख्वं व्यक्रामच्छासनानशने अभिततो विराट जायत विराजो अधिपुरुषः सजातो अत्यरिच्य तपश्च भूमिमथो पुरः तस्मादन्य सर्वभूतः संभृतं प्रेखदाज्यं पशुस्तां उता लगाइदिनु मुन्तिर। अन्याग्राम्याश्च तस्माद्यन्या सर्वभूतरेतः सामानि जन्निरे छन्दागुंसि जन्निरे तस्माद्यजुष तस्मादजायत तस्मादस्वा अजायन्त जे केचो भयादतः गावो हजनिरे तस्मात् तस्मा जाता अजावयः तां जन्यं बर्हिः प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारेखयश्च जे यत्पुरुषं व्यदधुः कतिधा व्यकल्पयन्ना मुखं किमस्यासीत् किं बाहु किमोरुपादा उच्यते ब्राह्मणोऽस्य मुखमासीद् बाहु राजन्यः कृतः ऊरु तदस्य जद्वैश्य पद्भ्यागुं शूद्रो अजायत चन्द्रमा मनसो
तस्चक्षो
हो सूर्यो अजायत श्रोत्राद्वायुष्ट प्राणष्ट मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुं शिश्नौर्द्यौः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकाम् अकल्पयन् यत्पुरुषेण हविषा देवाजन्यवतन्वत वसन्तो शासीदाजग्रीष्म इद्मः शरद्धभिः सप्तास्यासन् परिधयस्त्रिः सप्तसमिधः कृताः देवाजद्यनन्तन्वाना अबध्नन् पुरुषं
पशुं
जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नाते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
र च्याङ्गाको सौभाग्य पनि यति धेरै 32-33 जना 75 वर्षभन्दा माथिका बाबा आमाहरू च्याङ्गामा बस्नुहुन्छ। यो ठाउँको एउटा जीवित भगवान, आशीर्वाद दिने हाम्रो सबैका भगवान आज हामीले यहाँ भेला गरेका छौँ। एउटा हाम्रो सौभाग्य हो। एउटा सुन्दर भजन गोपालजी सुन्ने भजन गाउँदै गाउँदै सबैले जसले आएर प्रणाम गर्न चाहनुहुन्छ उहाँहरूलाई मौका छ, छोटो समय, जसले प्रणाम गर्नुहुन्छ यति धेरै भगवानलाई रामजीको कथामा बाबा आमाको सम्मान, यो त बहुत ठुलो सौभाग्य हो यो। र एउटा सुन्दर भजन सुन्दै सुन्दै कोही पनि आएर प्रणाम गर्न चाहनुहुन्छ, केही म पनि दिन्छु, केही खुवाइदिन्छु, केही ओढाइदिन्छु, टिका लगाइदिन्छु भन्ने कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो भजन पछाडि अनि हामी आरती गर्नेछौँ, किनकि आज हामीले छिटै नै उपस्थित भएर लाखबत्तीको पनि तयारी गर्नु छ। यो भजनमा यहाँहरूले आएर बाबा आमालाई सम्मान गर्न सक्नुहुनेछ। आउनुहोस्।
श्याम सुन्दर भगवान की।
यो भजन सुन्दै अगाडि आएर प्रणाम गर्न चाहनुहुन्छ, यति धेरै बाबा आमालाई आशीर्वाद दिन सक्नुहुन्छ।
कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा।
यहाँ बडा हुनुहुन्छ।
आमा बाबा रुवाएर कुन देउता पुज्ने, घरका ईश्वर छोडी कुन देउता खोज्ने। हो आमा बाबा रुवाएर कुन देउता पुज्ने, घरका ईश्वर छोडी कुन देउता खोज्ने। जति तीर्थ व्रत गर दान त आमा बाबा रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। जुठो खाँदा छाती चुस्दा घिन लाग्दैन हिजो, एकै वचन बोल्नलाई पनि लाग्छ आज झिझो। हो जुठो खाँदा छाती चुस्दा घिन लाग्दैन हिजो, एकै वचन बोल्नलाई पनि लाग्छ आज झिझो। पाइला चाल्नु धर्म, हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत पिलाउनेलाई, हो छातीमाथि पाइला टेकी हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत पिलाउनेलाई, आमा बाबा भन्न पनि लाग्छ अरे लाज, आमा बाबा भन्न पनि लाग्छ अरे लाज, एक्लै भई बाबा आमा सन्तानहरू माझ कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा, तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तू ही राधा का स्वामी। हे राम, हे राम, हे राम, हे राम। बोले राजा रामचंद्र भगवान की।
आज आएको किन छुट्टी दिएन?
तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तेरे चरणों में चार।
रामचन्द्र भगवान की। आउनुहोस् श्रद्धेय भक्तजन।